अहिले सहकारीको अवस्था भन्नुपर्दा अहिले मिडियामा जसरी चाहिँ सहकारी खतम भयो, एकदम डुब्यो, बर्बाद भयो भन्ने अहिले देशमा जस्तो एउटा माहौल आइरहेछ, एउटा आम जनसमुदायमा पनि अब सहकारी भन्ने चाहिँ काम नलाग्ने चिज रहेछ, अब हामी त्यहाँ बस्न हुँदैन, बस्नेले पनि त्यहाँ बचत सेयर राख्न हुँदैन भन्ने जुन एउटा चाहिँ भाष्य सिर्जना भएको छ नि, यो वास्तवमा केही खराब केही संस्थाले गर्दाखेरि त्यो भएको। अहिले हामी पनि यहाँ के कसरी खराब भयो सहकारी कसरी हुँदो रहेछ भन्ने कुरा यो अहिलेको गतिविधिको सिकाइबाट हामी केही सहकारी त मर्लान्, तर बाँचेका सहकारीले चाहिँ अब भोलिका दिनमा यो पाठ सिकेर भोलि उत्कृष्ट सहकारी बनेर जाने स्थिति पनि बन्न सक्छ। ठुला सहकारीले जसले देशभरि कार्यक्षेत्र बनायो अनि म्यासेज जाँदाखेरि त के हो भन्दा सहकारी बिग्रिँदा त देशैभरिका मान्छेलाई असर पार्यो। तर त्यो कतिवटा छन् त त्यस्ता संस्था भन्दाखेरि ठुला छन् तर थोरै छन्, तिनीहरूले चाहिँ देशभरि एउटा नराम्रो चाहिँ वातावरणहरू सिर्जना गरेको हामीले देखेका छौँ। तल सदस्य र सदस्य संस्था, प्राइमरी संस्था बलियो नभएसम्म हाम्रो मुलुकमा कुनै पनि सङ्घहरूको अर्थ रहँदैन। संस्था कमजोर भएको सङ्घ खोलेर कुनै अर्थ छैन, त्यो सङ्घमा बस्नु पनि बेकार। हाम्रा सदस्यका मन बिग्रिएका छन्, त्यहाँ गएर हामीले त्यो मन सपार्ने कुराहरू गर्नु पर्यो, सदस्यलाई विश्वास जगाउनु पर्यो। सहकारी केले चल्छ भन्दा सहकारी चल्ने एउटै मात्रै कुरा हो, त्यो विश्वास होइन। यही गुमेका विश्वासलाई हामीले विश्वास जगाउनु पर्यो। हामीले चाहिँ विदेशमा गएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सरकार पनि जिम्मेवार छ, सरकारले पनि त्यसको चाहिँ निगरानी गरिरहेको हुन्छ। त्यहाँ सहकारी चलाउने मान्छे सचेत मान्छे छन्, सुझबुझका साथ सञ्चालन गरेका छन् र जसले प्रतिफल पनि राम्रो दिएर सञ्चालन गरेको स्थितिहरू हामी देख्छौँ। मेरो खेम पाठक, म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको अध्यक्ष। अब अप्ठ्यारो र चुनौतीको बेला पनि हाम्रो नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले यो सहकारीको अहिलेको अवस्थालाई हामीले बुझेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले चाहिँ अहिले सबै सहकारीको नेतृत्वलाई, सञ्चालक, कर्मचारी, लेखा सुपरिवेक्षण समिति, आम सदस्यहरूको बिचमा पुगेर हामीले उहाँहरूलाई प्रशिक्षण गर्ने र अहिलेको जुन सहकारीमा देखिएका जुन कमी कमजोरीहरू छन् त्यसबाट सजग भएर भोलि हामी होसियारपूर्वक सहकारी संस्था सञ्चालन गर्नुपर्छ भनेर हामीले यो जागरण अभियानहरू पनि सञ्चालन गरेका छौँ। र विशेष गरी हामीले चाहिँ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको सदस्य संस्थाहरूको हामी ग्रेडिङ गर्छौँ। ग्रेडिङ गर्दाखेरि क प्लस क, ख, ग, घ भनेर हामीले त्यो ग्रेडिङ गर्दाखेरि राम्रोलाई अझ राम्रो बनाउने होइन, अनि अब एकदम कमजोर छ भने कमजोरलाई चाहिँ विशेष प्रोग्राम बनाएर हामीले त्यसलाई सुधार गर्ने र अलिक कमजोर छ भने त्यसलाई अझ कम कम प्रायोरिटीमा राख्ने र अनि राम्रो छ भने राम्रोलाई पनि अझ राम्रो बनाउनलाई चाहिँ त्यसलाई पनि केही मेहनतहरू गर्ने। यसरी हामीले चाहिँ सहकारीको वर्गीकरण गर्ने र कमजोर संस्थालाई संस्था सुदृढीकरणको कार्यक्रमहरू सञ्चालन गर्ने र सदस्यलाई पनि यो संस्था मेरो हो भन्ने भावनाको विकास गराउने र यो गराउनको लागि चाहिँ हामीले देशव्यापी रूपमा कन्टिन्यू रूपमा चाहिँ हामी यो अभियान, यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। र त्यसले गर्दाखेरि अहिले हाम्रोमा त्यस्तो सदस्यले चाहिँ बचत फिर्ता गर्ने, सेयर फिर्ता गर्ने अनि पैसा नतिर्ने भन्ने यस्तो किसिमको स्थितिहरू छैन। सबै सूचाङ्कहरू हाम्रो चाहिँ बढिरहेछ होइन। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको चाहिँ सदस्य संस्थाहरूको बिचमा केही केही कमजोर संस्थाहरू पनि छन्। त्यहाँको व्यवस्थापन अलिकति कमजोर भएको कारणले, त्यहाँको नेतृत्व अलि सजग नभएको कारणले अथवा चाहिँ कर्मचारीको पनि दक्षताको कमीले गर्दा र कहीँ कहीँ अलिकति नियति खराब भएका मान्छेले पनि केही अलिअलि केही ठाउँमा चाहिँ अलिअलि पैसा अपचलन पनि गरेका छन्। त्यसलाई चाहिँ हामीले आफ्नै सञ्जालबाट उनीहरूलाई त्यो हामीले निरीक्षण गरेर पत्ता लगाएर अनि हामीले आफ्नै तौरबाट कारवाही गर्ने, त्यसलाई चाहिँ निलम्बन गर्ने, यी कामहरू चाहिँ हामी आफैले व्यवस्थापन गरेका छौँ। त्यो सरकारको तहसम्म चाहिँ सकभर हामीले यो नेटवर्कभित्रको चाहिँ सहकारीका समस्याहरू नपुगुन् भनेर हामीले त्यो प्रयत्न गरिरहेका छौँ। यो पछिल्लो गतिविधिहरू चाहिँ विशेष गरी यो सहकारी नै बेठिक भएर होइन, सहकारीमा सञ्चालन गर्ने त्यसका सञ्चालकहरू, कर्मचारीहरू त्यसको लेखा सुपरिवेक्षण समिति यो जिम्मेवार नभएका कारणले पनि बिग्रेको छ भने केही ठाउँमा चाहिँ केही सहकारीमा चाहिँ नियति खराब भएका मान्छेहरू चाहिँ त्यहाँ प्रवेश गरेको कारणले पनि सहकारीहरू बिग्रिएको हो, हैन। अब यो नियति खराब भएकोले बिगारेका सहकारीहरू बिग्रि नै सक्यो। अब तिनीहरूलाई सच्याउन सुधार गर्नको लागि धेरै गाह्रो छ, तैपनि तिनीहरूलाई पनि कोसिस गर्नुपर्ने स्थिति हो। र अर्को चाहिँ अलिकति नजानेर अलिकति दक्ष मान्छे नभएका कारणले, सञ्चालक कर्मचारी नभएका कारणले पनि केही सहकारीहरू बिग्रेका छन्। त्यसलाई चाहिँ हामीले बुझाउने, सिकाउने, उहाँहरूलाई गएर चाहिँ हामीले गाइड गर्ने, अलिकति भरोसा दिने, यी कुराहरू गरेर पनि हामी चाहिँ ती संस्थाहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्छौँ। र अहिले चाहिँ यी चिजहरू किन बिग्रिए त भनेर भन्दाखेरि यो चाहिँ धेरै ठुलो हिस्सा चाहिँ अभियानको तर्फबाट हाम्रो नेतृत्वमा बस्ने, त्यसका नेतृत्वमा बस्ने कर्मचारी, सञ्चालक, लेखा सुपरिवेक्षण समिति उहाँहरू जिम्मेवार नभएको कारणले हो। र केही केही चाहिँ सरकारकै पनि केही कमजोरीको कारणले गर्दाखेरि सरकारले धेरै सङ्ख्यामा ठुलो सहकारी दर्ता गरिदिने, अनि त्यसपछि एकै ठाउँमा धेरै प्रकृतिका सहकारीहरू बनाइदिने, अनि क्वालिटीको सहकारीहरू नहुने, तिनीहरूका अनुगमन निरीक्षणको पाटो एकदम कमजोर हुने, गल्ती गर्ने कमजोर गर्नेलाई कारवाही गरिदिने निकाय भएन, राम्रो गर्नेलाई पुरस्कार दिने पनि वातावरण पनि बनेन। र केही चाहिँ सरकारको पक्षबाट पनि केही केही ध्यान पुर्याउने कुराहरूमा कमी रहेको कारणले गर्दाखेरि अहिले नेपालमा यो स्थिति भएको हो। र अहिले चाहिँ यो अब त्यसपछि सम्हालिँदैन त भन्दाखेरि राम्रोसँग सम्हालिएर जान सक्छ। तर के हुनुपर्छ भने हामी जस्तो जिम्मेवारमा बसेको मान्छे जिम्मेवार हुनुपर्छ। सञ्चालक, कर्मचारी, लेखा सुपरिवेक्षण समिति हामी जिम्मेवार हुनुपर्छ। जिम्मेवार भएर हामी साँच्चै यो अभियानलाई नै हामी माथि उठाउनको लागि दिलैदेखि लागेको हो भने यो चिजलाई सोल्ट्याउनको लागि, अगाडि बढाउनको लागि खासै त्यति ठुलो अप्ठ्यारो मैले देखाएको छैन। पहिले यसो चलाउने मान्छेको नियति राम्रो हुनु पर्यो, त्यागको भावना हुनु पर्यो, पारदर्शी हुनु पर्यो, लगनशील हुनु पर्यो, समन्वयकारी भूमिकामा कमी आउन दिन भएन। किनभने समन्वयकारी भूमिका भनेको सदस्यको बिचमा पुग्ने, अनि त्यसपछि सहयोगी निकायको बिचमा पुग्ने, सरकारसँग समन्वय गर्ने, नीति नियम पालना गर्ने, यी सबै चिजहरू हामी गरेर जान सक्यौँ भने नि सहकारी सञ्चालन गर्नलाई खासै त्यस्तो अप्ठ्यारो हुँदैन भन्ने मलाई लागेको छ। र यो जस्तोसुकै अप्ठ्यारो अवस्था आए पनि हामीले त माओवादी द्वन्द्वकालमा धेरै संस्थाहरू आगोलाई भए, ध्वस्त भयो, चलाउन नसक्ने अवस्था थियो। बाहिर निस्केर खुला रूपले संस्था सञ्चालन गर्ने कुरामा पनि समस्या थियो द्वन्द्वकालमा। त्यस्तो बेलामा पनि हामीले ती संस्थाहरू जोगाएर बचाएर लिएर आएको हो। अहिले त त्यस्तो अवस्था त छैन। सरकार सपोर्ट गर्ने सरकार छ, सहयोगी निकाय छ, अनि हामी संस्था सञ्चालन गर्ने जिम्मेवार निकाय हाम्रो पनि विभिन्न अङ्ग छ, सञ्चालक, कर्मचारी, लेखा समिति, पर्यवेक्षण समिति छ, हाम्रा सदस्य छन्, होइन, हाम्रा सञ्जाल छ, यो सबै चिज छ। तर हामीले यसलाई त्यहाँ लाग्ने मान्छे चाहिँ अलिकति त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। अलि सदस्यलाई जिम्मेवार बनाउने, उहाँलाई सहकारी शिक्षा दिने, संस्था मेरो हो भन्ने भावनाको विकास गराउने, सदस्यले संस्था मेरो भन्ने भावना विकास गराएपछि त सहकारी सदस्यले बचाइहाल्छ नि। हामीले धेरै त्यस्तो टेन्सन गरेर चाहिँ हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। बचत ऋण सहकारी संस्था सबभन्दा सजिलो हो चलाउनलाई। यो किन बिग्रिरहेछ म आफै छक्क परेको छु। बचत ऋणलाई के गर्नुपर्छ? सदस्यको सँग सेयर र बचत लिने, अनि त्यो पैसा लिएर गएर उचित ठाउँमा आयार्जन हुने, होइन, अनि उत्पादनशील ठाउँमा लगानी गर्ने, पारदर्शी ढङ्गले लगानी गर्ने, सदस्यलाई जिम्मेवार बनाउने, राम्रोसँग बुझाउने, धेरै ठुलो कुरा छैन बचत ऋण सहकारी संस्था चलाउनको लागि। जस्तो कृषि चलाउनको लागि कृषि सहकारी चलाउन गाह्रो छ। अब कृषि सहकारीभित्र त सदस्यका कति कुरा आएर ठोकिन्छ, मलको कुरा ठोकिन्छ, बिउको कुरा ठोकिन्छ, त्यसको चाहिँ प्राविधिकको कुरा ठोकिन्छ, बजारका कुराहरू आउँछ, सिँचाइका कुराहरू आउँछ, यातायातका कुराहरू आउँछ, होइन, तमाम कुरा चाहिँ कृषि सहकारीहरूमा आउँछन्। यी सबै खाले समस्या त त्यहाँ त आउँदैन। मैले मूल्य पाइनँ भनेर सदस्य रुँदै आउँछ, तिनको व्यवस्थापन गर्नुपर्छ। मलाई कृषिमा ज्ञान भएन, तालिम चाहियो भन्छ, प्राविधि चाहियो भन्छ, होइन, अनि त्यसपछि बजारमा हामी ठग्यौँ भन्छ।
अब दुध बिक्री गरेर पैसा पाइन भन्छ, तरकारी चाहिँ को चाहिँ लगेर बिसाउने ठाउँ छैन, बजार पाइन भन्छ, अनि बिचौलिएको पन्जामा परेर चाहिँ अप्ठ्यारामा परेका कुराहरू सदस्य त्यो कुरा पनि सहकारीभित्र आउँछ। मेरो माटो जाँचिनु पर्यो भन्छ, बालीमा रोग लाग्यो भन्छ, पशुमा रोग लाग्यो भन्छ, बाली बिमा गर्नु पर्यो भन्छ, हैन। त्यसपछि गएर चाहिँ पशु बिमा गर्नु पर्यो भन्ने कुरा आउँछ किसानको। त्यो त हाम्रो क्षमताभन्दा धेरै विकराल कुराहरू आउँछ, तैपनि ती सहकारी चलेको छ, राम्रै भएको छ। अनि शुद्ध बचत र ऋणको कारोबार गर्ने सहकारी संस्था किन बिग्रिरहेछ मैले बुझ्न सकेको छैन। सहर बजार भयो भनेपछि त्यहाँ चाहिँ लगानी गर्नलाई पनि त्यति अप्ठ्यारो छैन। केही बचत ऋण सहकारी ग्रामीण क्षेत्रमा होलान्, त्यहीँ पनि बचत ऋण सहकारीले पनि केही ग्रामीण क्षेत्रकाले राम्रै गरिरहेको पनि छन्। उत्पादन क्षेत्रमा लगानी गर्ने, हैन, सदस्यलाई जिम्मेवार बनाउने, सदस्यको आय आर्जन काममा लाग्ने, रोजगारी सिर्जना गर्ने त्यस्ता बचत ऋण सहकारी पनि छन् र तिनीहरूले राम्रो पनि गरिरहेछन्, हैन। त्यस कारणले यो बचत ऋण सहकारीको चाहिँ खालि चलाउने तौर तरिकामा कमी रह्यो र केही केही सहकारीमा चाहिँ बदमासी भएको छ, त्यो नेतृत्वमा बस्ने मान्छेहरू ठिक भएनन्, नीति राम्रो भएन, जसले गर्दाखेरि बिग्रेको छ। अहिले सहकारीको अवस्था भन्नुपर्दा अहिले मिडियामा जसरी चाहिँ सहकारी खतम भयो, एकदम डुब्यो, बर्बाद भयो भन्ने अहिले देशमा जस्तो एउटा माहौल आइरहेछ, एउटा आम जनसमुदायमा पनि अब सहकारी भन्ने चाहिँ काम नलाग्ने चिज रहेछ, अब हामी त्यहाँ बस्न हुँदैन, बस्नेले पनि त्यहाँ बचत सेयर राख्न हुँदैन भन्ने जुन एउटा चाहिँ भाष्य सिर्जना भएको छ नि, यो वास्तवमा केही खराब केही संस्थाले गर्दाखेरि त्यो भएको। ती खराब त्यस्ता संस्थाहरू धेरै छैनन्, नगण्य मात्रामा छन्। सङ्ख्या हेर्दाखेरि ठुलो सङ्ख्यामा सानो सङ्ख्या चाहिँ खराब गर्ने छन्, तर ती के छन् भने अलि ठुला सहकारीहरू, ठुला सहकारीले जसले देशभरि कार्यक्षेत्र बनायो अनि म्यासेज जाँदाखेरि त के हुन्छ भन्दा सहकारी बिग्रिँदा त देशैभरिका मान्छेलाई असर पार्यो। तर त्यो कतिवटा छन् त त्यस्ता संस्था भन्दाखेरि ठुला छन् तर थोरै छन्। तिनीहरूले चाहिँ देशभरि एउटा नराम्रो चाहिँ वातावरणहरू सिर्जना गरेको हामीले देखेका छौँ। मैले भनिरहेको कुरा चाहिँ हाम्रो नेतृत्वमा बस्नेले हामी जिम्मेवार भएर चाहिँ हाम्रा सदस्य संस्थाहरूलाई सम्हाल्न पुग्यौँ भने नि अहिले हाम्रो नेपालमा त्यसरी संस्था ठुलो सङ्ख्यामा बिग्रिहाल्ने, बर्बाद भइहाल्ने कुरा होइन। हाम्रा सदस्यका मन बिग्रिएको छ भने त्यहाँ गएर हामीले त्यो मन सपार्ने कुराहरू गर्नु पर्यो, सदस्यलाई विश्वास जगाउनु पर्यो। सहकारी केले चल्छ भन्दा सहकारी चल्ने एउटै मात्रै कुरा हो, त्यो विश्वास, होइन। यही गुमेका विश्वासलाई हामीले विश्वास जगाउनु पर्यो, होइन। केही मान्छेले विश्वास अविश्वासको वातावरण बनाएका छन् केही सहकारीमा लाग्नेले, त्यसबाट हामीले चिरेर सदस्यका बिचमा पुगेर विश्वास जगाउन सक्यौँ भने यो केही खराब गरेका सहकारीको असरले नै सबै सहकारी अब डुब्छ, बर्बाद हुन्छ भन्ने कुरा होइन। एउटा अर्को चाहिँ हामीले राम्रा कुरा बताउन सकेनौँ कि सहकारीले गरेका धेरै राम्रा कामहरू गरेको छन्। जस्तै एनएमसी, पूर्वमा जाँदाखेरि झापाको एनएमसी, होइन, त्यो बहुउद्देशीय सहकारीले गरेका गतिविधिहरू हेर्नुहोस्, होइन। अनि त्यसपछि ती मारेन झोडाको हेर्नुहोस्, पृथ्वीनगरको हेर्नुहोस्, चियाका फ्याक्ट्रीहरू छन्, चक्लाबन्दी खेतीहरू छन्, सारा उद्योगहरू सञ्चालन गरेका छन्। धानको छ, तोरीको तेलको छ, दुधको छ, बिउको छ, अचारको छ, विविध खाले मौरीको प्रशोधन उद्योगहरू छन्। तपाईँ पूर्व पश्चिमसम्म चाहिँ किसान सहकारी उहाँ कैलालीमा जानुहोस्, होइन, त्यसले गरेका कामहरू राम्रा कामहरू छ। सुर्खेतमै ठुल्ठुला राम्रा सहकारी संस्थाहरू छन्। नेपालभरि हेर्नुहोस्, त्यहीँ पोखरामा पनि हामीले चाहिँ ठुला राम्रा सहकारीहरूले राम्रो गतिविधि गरेका देखेका छौँ। तर राम्राले धेरै गरेको कुरो चाहिँ यहाँ आएन, तर थोरैले खराब गरेको कुरो चाहिँ बजारमा व्यापक भयो। त्यस कारणले यी चिजलाई चाहिँ हामी सहकारी अभियन्तामा लाग्ने, अभियानमा लाग्ने नेतृत्वदायी अङ्ग चाहिँ हामी एकदम जुझारु भएर होसियारपूर्वक हामी मसिनोसँग मेहनत गरेर लाग्नुपर्छ। यहाँ हाम्रो केन्द्रीय सङ्घ, सबै केन्द्रीय सङ्घ तल आफ्ना मेम्बरसम्म पुगेर लागेको देखिएको छैन। महासङ्घले त्यो अनुसारको भूमिका खेल्न सकेको छैन। सहकारी बैङ्क पनि त्यही अनुसार मसिनोसँग तलसम्म आफ्ना सदस्य संस्थाका मेम्बरसम्म पुगेर अनि पुरै नेतृत्व जति तल गएर जहाँ संस्था छ, जहाँ व्यक्ति छ, मेम्बर छ, त्यहाँ पुग्नु पर्यो। त्यहाँ पुगेर हाम्रो ठुलो सिङ्गो देशभरिको नेतृत्व पङ्क्ति हामी तलसम्म हामी जान सक्यौँ भने यो अहिलेको जे जति हल्ला चल्या भए पनि यसलाई हामी खण्डन गरेर ठिक ढङ्गले लान सक्छौँ। म चाहिँ एक इन्च पनि त्यसबाट विचलित भएको छैन। हामीले विशेष गरी पहिला हामीले संस्था बलियो बनाउनुपर्छ। पहिला व्यक्तिलाई संस्थामा सेयर सदस्यलाई हामीले बलियो बनाउनु पर्यो। सदस्य बलियो भएन भने त्यो संस्था बलियो हुँदैन। सदस्यलाई गरिखाने सदस्य बनाउनु पर्यो, आय आर्जन गर्ने सदस्य बनाउनु पर्यो, चेतनाको हिसाबले सचेत सदस्य बनाउनु पर्यो, अनि सदस्यलाई सकारात्मक बनाउनु पर्यो, अनि सदस्यलाई संस्थाप्रति विश्वास जगाउने बनाउनु पर्यो। त्यस्तो सदस्य बनायौँ भने त्यो सदस्यले त्यो संस्था राम्रो बलियो बनाउँछ। अनि संस्थाले सदस्यका हितमा तमाम सेवा दिने कार्यक्रम बनाएर अनि त्यसको नेतृत्वदायी अङ्ग संस्थाका सञ्चालक कर्मचारी लेखा सुपरिवेक्षण समिति, त्यसलाई नीति नियमको बारेमा जानकारी हुनु पर्यो, अनि उसका बिजनेस प्लानहरू हुनु पर्यो, अनि उसको चाहिँ वर्ष वर्षमा आफ्नो संस्थाको समीक्षा गरेर अनि ती संस्थाहरूको चाहिँ के चाहिँ सूचाङ्क र इन्डिकेटर कमजोर छ त्यसलाई फोकस गरेर सच्याएर लाग्नु पर्यो। त्यसरी गरे गरेन त्यसका जिल्ला सङ्घ, प्रदेश सङ्घ, केन्द्रीय सङ्घ यिनले चाहिँ आफ्ना माताहतका संस्थाहरूलाई पुरा अनुगमन निरीक्षण गरेर रेखदेख गरेर तिनीहरूलाई चाहिँ भरोसाको रूपमा चाहिँ हामी चाहिँ एउटा भरोसाको पात्र हो, अभिभावक हो भनेर हामीले उहाँलाई चाहिँ त्यो खाले मद्दत गर्न सक्नुपर्छ। म त के भन्छु भने पद चाहिँ यदि पद लिनेले तल आफ्ना संस्था राम्रो बनाएर आउनु पर्यो, तलबाट प्रतिनिधित्व गर्ने सङ्घ राम्रो बनाएर आउनु पर्यो। अनि त्यत्तिकै फड्को मारेर माथि माथि जिम्मेवारी लिन पुग्छन् तिनीहरूले, तलको तिनीहरूलाई माया हुँदैन, वास्ता हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि तलदेखि माथिसम्म के हुनु पर्यो भने हामी सबै जुझारु भएर लाग्नु पर्यो। एउटा मान्यता चाहिँ तल सदस्य र सदस्य संस्था, प्राइमरी संस्था बलियो नभएसम्म हाम्रो मुलुकमा कुनै पनि सङ्घहरूको अर्थ रहँदैन। संस्था कमजोर भएको सङ्घ खोलेर कुनै अर्थ छैन, त्यो सङ्घमा बस्नु पनि बेकार छ। त्यस कारणले हामीले विधि विधानअनुसार संस्था सञ्चालन गर्ने, सहकारीका मूल्य मान्यता अनुसार सहकारी सञ्चालन गर्ने, सहकारी संस्थाले सदस्य केन्द्रित भएर काम गर्ने, होइन, हाम्रा पुँजीहरू चाहिँ उत्पादन क्षेत्रमा लगानी गर्ने, आय आर्जनमा हामी जोड गर्ने, पारदर्शी ढङ्गले सञ्चालन गर्ने, यी कामहरूमा चाहिँ अब हामीले चाहिँ जोड गरेर लाग्नुपर्छ। यसो गऱ्यौँ भने सहकारी नेपालमा बिग्रँदैन। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको सदस्य संस्थाहरूमा सेयर बढिरहेछ, बचत बढिरहेछ, पुँजी बढिरहेछ, लगानी राम्रो छ, असुली पनि अरूको तुलनामा अन्त बिग्रिया जस्तो छैन। हाम्रो सूचाङ्कहरू राम्रो, हाम्रो ठिकै छ, राम्रै छ। केही केही संस्थामा अलिअलि भाकन आएको अवस्था छ, त्यसलाई हामी असारसम्म सुधार गर्छौँ र सबै सूचाङ्क ठिक छ। बचत कहीँ फिर्ता भएको कुरा आउँछ, जहाँ विश्वास जगाउन सकेन सदस्यलाई त्यहाँ चाहिँ बचत फिर्ता गर्ने कामहरू भएको छ, केही बचत ऋण सहकारीमा, केही बहुउद्देश्यमा। जहाँ बुझाउन सक्नु भएन, जहाँ संस्थालाई पारदर्शी ढङ्गले चलाउन सक्नु भएन, सदस्य जिम्मेवार बनाउनु भएन, त्यहाँ त बचत र सेयर फिर्ता भएको छ केहीमा, होइन। तर यो चिज सबैमा भएको छैन, केही संस्थाहरूमा भएको छन्, देशव्यापी रूपमा भएको होइन। र जसले यो चिजलाई बुझेर चलाउन सक्नु भएन त्यहाँ त्यहाँ चाहिँ अलिअलि सेयर र बचत फिर्ता भएको छ, होइन। जुन बन्द हुने, जसलाई सम्हाल्न नसक्ने, अपारदर्शी ढङ्गले सञ्चालन गर्ने, नेतृत्व ठिक नभएका ठाउँका केही बिग्रेका सहकारीभन्दा बाहेक अन्तमा हाम्रो त्यति ठुलो सङ्ख्यामा चाहिँ बिग्रिएको छैन। अन्त र हाम्रोमा फरक छ। हामीले बुझेको सहकारी, हाम्रा मान्छे सहकारीमा ल्याएर जसरी बुझे नि, त्यो कति मान्छेहरू चाहिँ मैले भने ती एउटा स्वार्थमा लागेका मान्छे जसले आफूलाई मात्रै बन्न लाए, त्यहाँ सहकारी राम्रो हुने कुरा आएन, त्यसलाई सहकारी भन्ने कुरा नै आएन। कतिले कम्पनी स्टाइलबाट सहकारी सञ्चालन गरे, नाम सहकारीको छ, काम चाहिँ कम्पनीको स्टाइलबाट सञ्चालन गरे, ती सहकारी पनि राम्रो हुन सकेन। सहकारीका सिद्धान्त मूल्य मान्यतालाई बिर्सेर, होइन, व्यक्ति केन्द्रित भएर जसले सहकारी संस्था सञ्चालन गरे ती सहकारी संस्थाहरू चाहिँ नेपालमा बिग्रिएको हो। तर बाहिर के छ भने विदेशमा गएर हेर्दा संस्थामा सदस्य थोरै छन् तर संस्था क्वालिटीको छ, धेरै प्रकारको काम गरेका छन्। एउटा विषयको चाहिँ आलु भनेर, पोटेटो भनेर सहकारी खोल्यो भने त्यहाँ चाहिँ ठुलो स्केलमा आलु उत्पादन गर्ने, आलु प्रोसेसिङ गर्ने, आलु मार्केटिङ गर्ने, त्यसबाट राम्रो बिजनेसहरू गर्ने, त्यसले ठुलो स्केलमा राज्यलाई चाहिँ सपोर्ट पुग्ने गरी चाहिँ उत्पादन, प्रशोधन र बजारीकरण गर्ने, यस्तो किसिमले चाहिँ अलिक क्वालिटी स्तरीय रूपले संस्था सञ्चालन गरेको अवस्थाहरू हामी देख्छौँ। यसरी नै चाहिँ सहकारीको नाम बेचेर काम चाहिँ बदमासी गर्ने त्यस्तो चाहिँ हामीले अरू मुलुकमा त्यसरी फेला पारेका छैनौँ। हाम्रोमा चाहिँ केही सहकारीहरूले चाहिँ त्यस्तो कामहरू गरे होइन, तर आम रूपमा होइन। यहाँ आए पनि राम्रो गर्ने, सिद्धान्तमा टेकेर, नीतिमा टेकेर होइन, अलि मेहनत गरेर आफ्ना उद्देश्य अनुसार सदस्य केन्द्रित भएर यस्तो गर्ने सहकारी पनि ठुलो सङ्ख्यामा छ, राम्रो गर्ने पनि हुनुहुन्छ। यो अहिले नेपालमा आएका सहकारीका विकृतिका कुराले अब भावी दिनमा सहकारीका अभियान अझ त्यो सिकाइबाट सुदृढ भएर जाने अवस्था पनि हुन्छ र बाहिरको अनुभव पनि सिकेर हामीले त्यो हिसाबले अगाडि बढ्ने कुरा पनि हुनसक्छ। र हाम्रो सञ्जाल कृषि सङ्घ पनि अहिले 77 जिल्लामा पुग्यो, 1300 संस्था भयो, 56वटा जिल्ला कृषि सङ्घ भयो, 5वटा प्रदेश सङ्घ दर्ता भयो, 2टा दर्ता गरेर प्रमाणपत्र आउन बाँकी छ, 112 अर्बको पुँजी यसमा परिचालन भएको छ र 80% महिलाहरू यसमा जोडिनु भएको छ। र दुर्गमका हाम्रा चाहिँ राउटे, बनकरिया, चेपाङ अनि तराईका चाहिँ मुसहर, डोम, चमार जस्ता अत्यन्तै गरिबहरूको बिचमा चाहिँ हामी घुलमिल भएर काम गरिरहेछौँ। उहाँहरूको माया ममताबाट, उहाँहरूको स्नेहबाट चाहिँ म चाहिँ त्यही नै प्रेरणाबाट चाहिँ यो अभियानमा अहिलेसम्म लाग्ने अवस्थाहरू बनेको छ। अब सहकारी राम्रो गरी सञ्चालन गर्नलाई चाहिँ अब सक्नेले गर्ने, नसक्नेले चाहिँ नगर्ने। म त भन्छु यहाँभित्र चाहिँ लोभी, पापी, त्यसपछि गएर पद प्राप्त मात्रै गर्ने यस्ता मान्छेहरू चाहिँ अब यो सहकारीमा चाहिँ अब बसेर सहकारी अगाडि बढ्दैन। सदस्यलाई विश्वास जगाउने, मेहनत गर्ने, उहाँहरूलाई सेवा दिने, सेवामा विविधीकरण गर्ने होइन, नीति नियमलाई भन्दा दायाँ बायाँ नलाइकन नीति नियमभित्र बसेर काम गर्ने, सहकारीका मूल्य मान्यताभित्र बसेर काम गर्ने र सदस्यलाई जगाउने होइन, नेतृत्वलाई जगाउने, दक्ष बनाउने नेतृत्वलाई, कर्मचारीलाई, सञ्चालकलाई, यो हिसाबले अबको सहकारी अभियानमा लाग्नुपर्छ। र हामीले अब बजारमा प्रतिस्पर्धा गर्न पनि क्वालिटी भएकै मान्छे तयार गर्नुपर्छ, चाहे त्यो सञ्चालक होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो लेखा सुपरिवेक्षण समिति होस्। यो लेखा सुपरिवेक्षण समिति सबभन्दा नेपालमा कमजोर भएकोले सहकारीको चाहिँ मर्म अनुसार यो सहकारी नचलेको कारण त्यो, किनभने सेयर सदस्यहरूको गार्जेन भनेको त लेखा सुपरिवेक्षण समिति हो नि। आज त्यो नै नामको मात्रै भयो, त्यसले खासै काम गर्न सकेन। कर्मचारी पनि दक्ष हुन सकेनन् कति ठाउँमा होइन, कति चाहिँ अलिकति लोभ गर्ने लोभी पनि भए होइन। अनि यस्तो हिसाबले चाहिँ हुँदैन। अब चाहिँ हामीले सहकारी जोगाउने बचाउने हो भने चाहिँ यी सबै कुरामा ध्यान पुर्याएर लाग्नुपर्छ र हाम्रा पुँजीलाई उत्पादनै क्षेत्रमा लगानी गर्नुपर्छ, रोजगारीमा लगानी गर्नुपर्छ, आयार्जन क्षेत्रमा लगानी गर्नुपर्छ, संस्थाका सदस्यका हितमै लगानी गर्नुपर्छ। यो चाहिँ योजना बनाएर गर्नुपर्छ। यसको प्रत्येक संस्थाको सङ्घको व्यवसाय योजना हुनुपर्छ, व्यवसाय रणनीति योजना बनाएर त्यसमा टेकेर काम गर्नुपर्छ। त्यो अनुसार काम भयो भएन समीक्षा गर्नुपर्छ, अनि कमजोरी कहाँनिर भयो त्यसलाई सच्याउनुपर्छ, सुधार गर्नुपर्छ। हामीले अरूको विरोध गरेर मात्रै हुँदैन, हामीले सरकारको विरोध गर्ने, अरूको विरोध गर्ने, अरूको डाहा गर्ने यसरी हुँदैन कि हामी पहिला हामी सचिनुपर्छ, हामी आफै सचिएर काम गर्नुपर्छ, सुधार गर्नुपर्छ। अनि हामी सचिएर सुधार गरेर संस्था राम्रो बाटोमा हिँडायौँ भने त अनि सरकारले सुनेन भने त हामी सरकारलाई ठिक ठाउँमा ल्याउन सकिहाल्छौँ नि। देशभरिका जनता किसानहरू त हाम्रो पक्षमा हुन्छन्, सेयर सदस्यहरू त हाम्रो पक्षमा हुन्छन्, तिनलाई लिएर हामीले काम गऱ्यौँ भने अनि सरकारले नसुनिकन सुख हुन्छ। सरकारलाई सुन्न पर्ने बनाउनलाई पहिला हामीले ठिक काम गर्नुपर्छ। म चाहिँ अब के भन्छु भने हामीले जहिले पनि सोच चाहिँ सकारात्मक सोच लिनुपर्छ, नकारात्मकबाट सुरुवात गर्नु हुँदैन। यो हुँदैन, असम्भव छ, गर्न सकिँदैन अथवा फलानाले गर्दा बिग्रेको होइन, अनि अरूको विरोध गर्ने यो हिसाबले होइन। पहिला हामी आफूले आफैले आफूले चलाएका सङ्घ संस्था ठिक छ कि छैन भन्ने कुरा चाहिँ अभियानमा लाग्नेले त्यो सोच्नु पर्यो होइन। अनि सरकारको तर्फबाट पनि हामीले केही चाहिँ सुधार गराउनु पर्ने, संशोधन गराउनु पर्ने नीति नियमहरू, अरू केही लबिङ गर्नुपर्ने कुरा छ भने हामी व्यवस्थित रूपले गर्न सक्छौँ होइन। त्यो पनि हामीले सँगसँगै गरेर जानुपर्छ। र यसमा लाग्ने प्राइमरी संस्था, जिल्ला सङ्घ अनि सदस्य, सेयर सदस्यज्यूहरू सबैजना चाहिँ अब हामी चाहिँ बाहिर कसले के नकारात्मक कुरा गर्यो भन्ने पछि लाग्ने होइन कि हामीले हाम्रै आफ्नै कामप्रति सम्झनु पर्यो, हाम्रो घरप्रति सम्झनु पर्यो, हाम्रा संस्थाप्रति सम्झनु पर्यो। हाम्रै संस्थाभित्र पनि केही सुधार गर्नुपर्ने चिज छ भने त्यो सुधार गरेर अनि हामीले अगाडि बढाउनु पर्यो। अर्काका लैलैमा लाएर हामीले आफ्नो गाउँमा बनाएका गरिखाने संस्थालाई पनि अर्कोको लैलैमा त्यसलाई विस्थापित गर्नु हुँदैन, त्यसलाई स्थापित गरेर बलियो बनाउने र त्यहाँबाट हाम्रा छोरा नाति पनातिसम्म पछिसम्म सेवा लिने राम्रो भरपर्दो संस्था बनाउने कुरामा हामी आम शेयर सदस्यहरू, आम सहकारीका अभियानकर्ताहरू त्यो हिसाबले लाग्नुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।